नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महललाई प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने भएको छ। यस वर्षभित्र नै पार्कको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पाल्पा सदरमुकाम तानसेनबाट करिब 14 किलोमिटर दूरीको सडकमध्ये 5 किलोमिटर कालोपत्रे हुन बाँकी छ। कालीगण्डकी करिडोरतर्फ 700 मिटर दूरीको चट्टानले रानी महल पुग्ने बाटोमा अवरोध गरेको छ। यस्तै रानी महललाई स्याङ्जासँग जोड्ने पक्की पुलको पाल्पातर्फको काम पनि पूरा भएको छैन। तत्कालीन जनरल खड्ग शमशेरले पत्नी तेजकुमारीको सम्झनामा काली गण्डकीको तटमै जग हालेर विशाल रानी महल बनाएको बताइन्छ। कालीगण्डकी नदी किनारमा पत्थरबाट ठड्याएर उक्त दरबार बनाइएको छ। दरबारको एकतर्फ बुर्जाको जग काली गण्डकी नदीमा नै रहेको र महलभित्र पानी पोखरी, मन्दिर, बगैँचा आदि रहेका छन्। दरबार 56 फिट चौडा, 112 फिट उचाइ भएको 4 तले भवन विक्रम सम्वत 1950मा शिलान्यास भई 4 वर्षमा दरबार, मन्दिर र पाटी पौवा सहितको निर्माण कार्य पूरा भएको बताइन्छ। महल जीर्ण भएपछि विक्रम सम्वत 2072मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पुरातत्व विभागले रु 2,72,37,247 लागतमा रानी महलको पुनर्निर्माण गरेको थियो। रानी महल दरबारको बायाँतर्फ शीतलपट्टि दरबार परिसरमा फोहोरका लागि कुदिएका ढुङ्गाले निर्मित दुईवटा पोखरी दाहिनेतर्फ पहरा दिने स्थल छ भने खुड्किलोको बायाँतर्फ एउटै किसिमका शिव र गंगाका दुई मन्दिर रहेका छन्। उक्त महल युयानी शैलीमा बेलायती इन्जिनियरको डिजाइनमा बनाइएको हो। दरबारको मूल ढोकाबाट कुदिएको ढुङ्गा र इट्टाबाट बनाइएका खुड्किला सिधै कालीगण्डकी नदी कुण्डमा जोडिएको छ। प्रसिद्ध मुक्तिनाथ तीर्थ जाने मुख्य द्वार भएकाले तीर्थालुलाई बस्ने सुविधा सहितका पौवा समेत निर्माण गरिएका छन्। दिवंगत रानीको सम्झनामा बनाइएकाले रानी महल दरबारलाई प्रेमको प्रतीकका रूपमा लिने गरिएको छ। पछिल्ला केही वर्ष यता उक्त रानी महलमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको बताइएको छ।